नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ यहाँहरू समक्ष कृषिका कुरा, किसानका कुरा, खेतीपातीका कुरा, खेतीपाती प्रविधिका कुरा, खेतीपाती सम्बन्धी विभिन्न समस्याका कुराहरू र खेतीपाती सम्बन्धी व्यवसायका कुराहरू लिएर हरेक दिन जस्तो म यहाँहरू समक्ष उपस्थित हुँदै आएको छु। म पुष्कर आचार्य। आज यहाँहरू समक्ष कार्तिक महिनामा गर्ने कृषि कर्महरू, यो कार्तिक महिनामा के के का कृषि कर्महरू गरिन्छ, हामीले कुनै कर्महरू गर्न छुटायौँ कि भन्ने विषयमा केही कुराहरू यहाँहरू समक्ष प्रस्तुत गर्दछु। जस्तो तराई क्षेत्रमा धान बालीभित्र अन्तर्बालीको रूपमा केराउ, चना, मुसुरोहरूको पनि छर्न सकिन्छ। अनि त्यस्तै गरी हामी चाहिँ मध्य पहाडी भेगमा गयौँ भने मध्य पहाडी भेगमा अहिले धमाधम कतै धानहरू भित्र्याउने बेलाहरू भइराखेको छ, मासहरू भित्र्याउने बेलाहरू भइराखेको छ। यो हाम्रो खेतका कुराहरू गर्दाखेरि जस्तो अहिले धान बालीहरू भित्र्याउँदाखेरि हामीले धानका बिउहरू आफूलाई अर्को वर्षलाई चाहिने बिउहरू छनौट गर्नुपर्ने आवश्यकता छ। जस्तो बिउको लागि छुट्याइएका धानहरूमा नाबोहरू हटाउने, त्यस्तै गरी अनि राम्रो ठाउँको कहाँ कहाँ राम्रो ठाउँहरू छ त्यो त्यो ठाउँको चाहिँ बाला सिलेक्सन गर्ने अथवा त्यो बेजात धानहरू हटाएर हामीले बिउको लागि धान काट्नुभन्दा अगाडि आफ्नै घरमा बिउ राख्नको लागि चाहिँ धानहरू छनौट गर्छौँ। त्यो कार्य पनि अहिले चाहिँ गर्ने बेलाहरू भएको छ। त्यसै गरी धानमा बेजातहरू हटाउने, जुन अब नाबोलाई हामी बेजात भन्छौँ, हामीले रोपेका धानको जात बाहेक अर्को धानहरू पसाएको छ भने त्यो धानहरूलाई पनि मध्य पहाडी क्षेत्रमा अहिले हटाउने बेलाहरू भइराखेको छ। यो मैले अन्नबालीतर्फको कुराहरू गरेँ। त्यस्तै गरी उच्च पहाडी क्षेत्रहरूमा गहुँ छर्ने, वा छर्ने समयहरू भएको छ। माटोमा चिसान जानुभन्दा अगाडि नै हामीले उच्च पहाडी क्षेत्रहरूमा गहुँहरू छर्यौँ भनेदेखि हामीले राम्रो उत्पादनहरू लिन सक्छौँ। अब त्यसै गरी अब तरकारी खेतीतर्फ लागौँ। व्यावसायिक तरकारी खेतीका कुराहरू गर्दा अब बिस्तारै हाम्रा बर्खे तरकारी बालीहरू हामीसँगबाट बिदा भएर गइसकेको अवस्था छ। अब अहिले हामी हिउँदे तरकारी बालीहरूतिर लागेका छौँ, जस्तै काउली, बन्दा, ब्रोकाउली अनि हाम्रो करेसाबारीहरूमा यी फल तरकारीहरू बाली भने अनि कोसे तरकारी बालीहरूमा केराउ, बकुलाहरूको रोप्ने सिजनहरू भएको छ। साग तरकारी बालीहरूमा रायो, चम्सुर, पालुङ्गो, मेथी, धनियाँ, सुप जस्ता बालीहरू चाहिँ व्यावसायिक खेतीतर्फ लगाउने बेलाहरू भएको छ। र अहिले जग्गा तयारीमा पनि हामीले विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। अब बिस्तारै सुक्खाका मौसमहरू भएका हुनाले हामीले लगाइने चाहिँ हिउँदे तरकारी बालीहरूमा ड्याङ उठाउनुभन्दा ड्याङ होचो ड्याङमा रोप्नु राम्रो हुन्छ, दबेको ब्याडमा रोप्नु राम्रो हुन्छ, सिँचाइ गर्न सजिलो हुन्छ। अनि त्यसै गरी हामीले व्यावसायिक गोलभेडा खेती, प्लास्टिक घरभित्रका गोलभेडाहरू पनि हाम्रा उत्पादनहरू क्रमशः अब अन्त्यतिर आइरहेका छन् र माइनस डिग्री तापक्रम नगएको अवस्थामा प्लास्टिक घरको गोलभेडा खेतीहरू फागुन चैतसम्म रहन्छ भने जहाँ माइनस डिग्री तापक्रम गइसकेपछि बिस्तारै गोलभेडाको बोटहरू मर्दै जान्छ र त्यो अवस्थामा हामीले गोलभेडा रोप्दाखेरि प्लास्टिक घरभित्र हालेका थुप्रै मलखादहरू बाँकी छन्। ती मलखादहरूलाई उपभोग गर्नुको साथै प्लास्टिक घरमा अर्को तरकारी बालीहरू पनि लगायौँ भने हामीले आय आर्जन गर्न सक्छौँ। के लगाउने त? अब हामीले काउली लगाउन सक्छौँ। यो काउलीको वर्णशङ्कर जात हो, अन्ना 90 भन्ने जातलाई हामीले चाहिँ यो प्लास्टिक घरमा गोलभेडा खेतीभित्र भित्री बालीको रूपमा प्रयोग गऱ्यौँ भने यसको छाया केही हदसम्म यसले छाया पनि सहन सक्छ। गोलभेडाको बोटलाई हटाउनु पर्दैन र हामीले गोलभेडाको बोटको बिचमा अथवा गोलभेडाको बोटको साइडमा हामीले काउली रोपेर अनि त्यसबाट पनि हामीले अर्को बालीको उत्पादन लिन सक्छौँ। जुन गोलभेडा नहुने अवस्थामा पनि प्लास्टिक घरभित्रबाट हामीले बालीहरू लिन सक्छौँ। त्यसै गरी ब्रोकाउली गर्न सक्छौँ हामीले। अनि ब्रोकाउली, ग्रिन म्याजिक, सेन्टारो विभिन्न विकसित जातहरूका ब्रोकाउलीहरूलाई पनि हामीले व्यावसायिक फार्महरूभित्र चाहिँ गोलभेडा खेती प्लास्टिकहरूमा गोलभेडा खेतीभित्र हामीले खेती गरेर गोलभेडा खेती गरिएका घरहरूलाई बाँझो हुनबाट जोगाउन सक्छौँ। मैले भन्न खोजेको कुराहरू के हो त भन्दाखेरि हामीले एक सिजन गोलभेडाहरू लगायो अनि त्यसपछि 4 महिना 5 महिना ती गोलभेडाका घरहरू बाँझै राख्यो अनि त्यसपछि चाहिँ हाम्रो उत्पादन लागतहरू महँगो पर्न जान्छ, आम्दानीहरू कम हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले यदि प्लास्टिकहरूभित्र पनि हामीले बाली लगाउँदै गयौँ भने आम्दानीका स्रोतहरू बन्छन् अनि मात्रै हामी व्यावसायिक तरकारीतर्फ उन्मुख हुन्छौँ। व्यावसायिक तरकारी खेतीका कुराहरूमा गएँ। अब त्यसै गरी करेसाबारी, अब करेसाबारीमा हाम्रा के लगाउने बेला भएका छन् त? करेसाबारीमा हाम्रो अब करिब करिब हामीले माघसम्म नै हामीले प्रयोग गर्न सक्छौँ। चम्सुर, पालुङ्गो, मेथी, धनियाँ, सुप बालीहरू हामीले करेसाबारीमा लगाउन सक्छौँ। त्यसै गरी मुला लगाउन सक्छौँ, गाजर लगाउन सक्छौँ, सलगम लगाउन सक्छौँ। अनि त्यस्तै गरी यी चाहिँ हाम्रा जरे तरकारी बालीहरूमा भए। फल तरकारी बालीहरूमा ग्याँठकोपी लगाउन सक्छौँ, अनि ब्रोकाउली लगाउन सक्छौँ, काउली लगाउन सक्छौँ, बन्दाहरू लगाउन सक्छौँ। करेसाबारीमा आफ्नो परिवारलाई आवश्यकता अनुसारको यी तरकारीका बालीहरू हामीले छनौट गरी लगाउन सक्छौँ। र प्रत्येक करेसा बालीहरूमा एक एक ड्याङ एउटा एउटा जातको मात्रै हामीले तरकारी रोप्यौँ भने चाहिँ मुख फेरेर पनि खान पाइयो र हरेक आइटमहरू आफ्नै बारीमा हुन्छ। त्यस्तै अघि मैले ग्याँठ कोपीका कुराहरू गरेँ। ग्याँठ कोपीहरू 40देखि चाहिँ 50 दिनसम्ममा उपभोग गर्न सकिन्छ, छिटो चाहिँ उत्पादन दिन्छ। बन्दा भयो, अनि सलगमहरू भयो, मुलाहरू भयो, यी पनि हामीले छोटो अवधिमा उत्पादन दिने बालीहरू हुन् र यिनीहरूलाई मिलाएर गऱ्यौँ भने हामीले फेरि हाम्रो भोजनमा आवश्यकता पर्ने सागबाली, फलबाली अनि त्यसै गरी जरे तरकारी बालीहरू मिसाएर प्रत्येक दिन आवश्यकता पर्ने दिनको 350 ग्राम ताजा तरकारीको लागि हामीले उपभोग गर्नलाई करेसाबारीमा पनि हामीले अब मौसम चेन्जसँगै हामीले अब जस्तै अब चिसो बिस्तारै चिसोहरू बढेर आयो, चिसोमा हुने बालीहरू लगाउनु पर्ने आवश्यकता छ। त्यस्तै गरी अब करेसाबारीहरूमा कोसे बालीमा के लगाउने त? केराउ लगाउन सक्छौँ, बकुल्लाहरू लगाउन सक्छौँ। यो मैले करेसाबारीका कुराहरू गरेँ। अब फलफुल बगैँचातर्फ जाउँ। फलफुल बगैँचातर्फ अहिले बगैँचाका जस्तो पतझर बिरुवाहरू अब हामीले मङ्सिर पुसहरूबाट हामीले यसको काँटछाँटहरूको सुरुवातहरू गर्छौँ। अहिले झाडीहरूले छोपेका होला, ती झाडीहरूलाई सरसफाइहरू गर्ने अनि ती सरसफाइ गरेर आएका घाँस झारपातहरूलाई बोटको फेदमा हामीले मल्चिङ गरिदिन पर्ने आवश्यकता छ। के हो त मल्चिङ? अब यदि हामीले फलफुलको बगैँचामा अब बिस्तारै चिसानहरू सुक्दै जान्छ, यदि साना बोटहरू छ भने सुक्खाले गर्दाखेरि बोटहरू मर्न सक्छ। त्यो माटोले हामीले ती झारपातहरूले त्यो बोटको वरिपरि हामीले डाँठलाई पुरा नछोपिकन नछुवाइकन हामीले एक बित्ता जति नछुवाइकन वरिपरि मिलाएर ती घाँसहरूले मल्चिङ गरिदियौँ भने चिसो सुकेर जाँदैन, बोटहरू चाहिँ फेरि पलाएर आउँछ र माटोमा भएका खाद्य तत्त्वहरू उडेर जान पनि पाउँदैन। अनि त्यो झारपातहरू ती कुहिन्छ, सड्छ अनि माटोमा प्राङ्गारिक पदार्थको मात्राहरू बढ्छ र बिरुवालाई थप खाद्य तत्त्वहरू पनि प्राप्त गर्छ। फलफुल बगैँचाका कुराहरू मैले यहाँहरू समक्ष राखेँ। पतझर बिरुवाहरूका कुराहरू गरेँ, काँटछाँटका कुराहरू गरेँ। त्यसै गरी अब सदाबहार बिरुवाहरू, अब सुन्तला जातहरू, यदि यहाँले अहिले ओतापुङकान जातको चाहिँ सुन्तला रोप्नु भएको छ भने ती सुन्तलाहरू टिपेर बिक्री गर्ने बेला भयो, किनभने कार्तिकमा निस्केका सुन्तलाहरू चाहिँ बेमौसमी सुन्तला हो, यसले राम्रो भाउहरू लिन सकिन्छ। र अब यी सुन्तला बालीहरूमा पनि बिस्तारै अब प्रकाशहरू उज्यालोहरू चाहिँ बढी छिर्दै जान्छ। बर्खाको समयमा झाडीहरूले छेकेका पनि हामीले हटाइदियौँ र अनि यसलाई एकचोटि हामीले बोडो मिक्सचर स्प्रे गऱ्यौँ भने राम्रो हुन्छ। अब मैले फलफुल बगैँचाका कुराहरू गरेँ। अब हाम्रा घर बगैँचाका कुराहरू गरौँ। अब घर बगैँचामा हाम्रा के गर्ने बेला भयो त यो कार्तिक महिनामा? अब बिस्तारै हाम्रा सयपत्री फुलहरू बिदा भएर गए। अहिले हाम्रा करेसाबारीहरूमा अथवा हाम्रा घर बगैँचाहरूमा गोदौरी फुलहरू फुलिराखेको छ, केही सयपत्री फुलहरू पनि फुलेको छ। अब यी बिस्तारै यी फुलहरूको पनि बिदा हुन्छ। अब नयाँ फुलहरू लगाउने बेलाहरू हुन्छ। नयाँ फुलहरू भन्दाखेरि असर्फी, अनि त्यसै गरी एन्टिराइनम, अनि डायन्थस, यी बिरुवाहरू चाहिँ अहिले हाम्रो लगाउने बेलाहरू हुँदैछ। कार्नेसन, पिटुनिया, अब यी बिरुवाहरूको चाहिँ सिजन अनुसारको चाहिँ हामीले बिरुवाहरू उगाउँछौँ। अनि यसै गरी बगैँचामा अहिले गमलाहरू परिवर्तन गर्ने, जुन बिरुवाहरू गमलाहरूमा धेरै वर्ष एउटै गमलाहरूमा बस्यो, त्यो गमलाहरूमा भएका खाद्य तत्त्वहरू बिरुवाले खाइसक्यो, अनि त्यसमा थप खाद्य तत्त्वहरू र गमला परिवर्तन गर्ने बेलाहरू पनि कार्तिक मङ्सिरमा राम्रो मानिन्छ। अनि बिरुवाहरूको प्रसारण गर्ने पद्धतिहरू जस्तै जराहरू च्यातेर रोप्ने फुलका बिरुवाहरू अहिले यतिखेर चाहिँ कार्तिक मङ्सिरमा हामीले यी बिरुवाहरूको जराहरू च्यातेर रोप्ने, गमलाहरू चाहिँ फेर्ने सिजनको रूपमा पनि लिइन्छ। अनि त्यसै गरी व्यावसायिक फुलको नर्सरी गर्ने साथीहरूको लागि पतझर फुलका बिरुवाहरू, सदाबहार बिरुवाहरूको कटिङ राख्ने बेलाहरू पनि यो कार्तिक मङ्सिरलाई राम्रो मानिन्छ। जस्तै पात झर्ने बिरुवाहरू भन्दाखेरि गुलाबको फुलको कटिङहरू भयो, असारे फुलका कटिङहरू भयो, पिच फ्लावरका कटिङहरू भयो, यी विभिन्न। अनि त्यसै गरी हेबिस्कसका कटिङहरू भयो, हाइड्रेन्जिया फुलका कटिङहरू भयो, यी कटिङहरू लगाउने बेला पनि अहिले भएको कुरा मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। अब त्यसै गरी अब कौशी तरकारी खेतीका तर्फ, कौशी तरकारी खेतीतर्फ पनि अब हाम्रो बिस्तारै अलिकति सुक्खाहरू बढ्दै जान्छ। करेसाबारीमा जस्तै अहिले कौशीमा पनि हामीले सागहरू लगाउन सक्छौँ। सागमा चम्सुर, पालुङ्गो, मेथी, धनियाँ, सुप लगाउन सक्छौँ भने यी कौशी तरकारी बालीमा लगाएका सानो क्षेत्रफलमा लगाएका साग बालीहरूलाई सकेसम्म हामीले उखलेर उपभोग गर्नुभन्दा काटेर उपभोग गऱ्यौँ भने धेरै समयसम्म उपभोग गर्न सक्छौँ। त्यस्तै गरी अहिले रायोको सागहरू पनि हाम्रो लगाउने बेलाहरू भएको छ। यो कौशीतर्फ तरकारी खेतीतर्फ साग बालीका कुराहरू गरेँ। फल तरकारी खेती कौशीमा काउली, बन्दा, ब्रोकाउली अनि ब्रुसल स्प्राउट यी चाहिँ हाम्रा कौशीमा रोप्ने फल तरकारी बालीहरूमा पनि अहिले रोप्न सकिन्छ। कोसे तरकारी बालीहरूमा हामीले बकुल्ला, केराउ हामीले कौशीमा रोप्न सक्छौँ। कौशीमा रोप्ने तरकारी बालीहरूका पनि यहाँहरूलाई मैले यो सिजनमा रोप्ने केही तरकारीहरूको बालीको कुराहरू गर्दै कार्तिक महिनामा गरिने कृषि कर्महरू के के रहेछन्, कसरी गर्नुपर्ने रहेछ, यो उच्च पहाड, तराई, मध्य पहाडसम्मका यी कुराहरू राख्दै आजको कार्यक्रमहरूबाट बिदा हुन्छु। हस्त, नमस्कार।